हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई फेरि पनि धेरै धेरै स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज पनि हामी अझ एकजना हाम्रो प्यारो ग्राहक मित्रसँगको कन्भर्सेसनका साथमा उपस्थित भएको छु। सो म उहाँलाई जोड्न चाहन्छु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, जहाँ ब्युटी एन्ड हेल्थसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। सो यही क्रममा चाहिँ म हाम्रो अन्दर एकजना साथी मित्र भनौँ, उहाँलाई म जोड्न चाहन्छु र उहाँलाई म फोन लगाइरहेको छु। उहाँले के भन्नुहुन्छ ब्युटिफुल लाइफमा ब्युटी एन्ड हेल्थसँग रिलेटेड भिडियोका साथमा हामीले कहिलेकाहीँ यसरी, कहिलेकाहीँ भन्दा पनि म्याक्सिमम कस्टमर रिभ्यू प्रस्तुत गरिरहेका हुन्छौँ। र चाहिँ आज यही क्रममा मैले हाम्रो अन्दर एकजना ग्राहकसँग कन्भर्सेसनको लागि उहाँसँग फोन कल गरिरहेको छु। Let's see के भन्नुहुन्छ। चायपोतो आउने विभिन्न कारण हुन्छन्, ती कारणहरूको विषयमा हामीले कुरा गरिरहेका हुन्छौँ र समाधानको विषयमा पनि कुरा गरिरहेका हुन्छौँ। समाधानको लागि हामीले चाहिँ औषधिहरू पनि यहाँबाट हजुरलाई प्रोभाइड गरिरहेका हुन्छौँ। मैले हाम्रो ग्राहकसँग कुरा गर्ने कोसिस गरिरहेको थिएँ, उहाँको फोन रिसिभ भएको छैन, त्यही पनि म कोसिस गरिरहेको छु। के भन्नुहुन्छ उहाँले, फोन उठाउनुहुन्छ जस्तो लागेन मलाई। ओके, उहाँको फोन रिसिभ भएन भने म अर्को एकजना मित्रसँग कुराकानी गर्छु, उहाँको फोन रिसिभ भएन। सो म यतिखेर सोनियाजीलाई फोन लगाइरहेको छु। उहाँसँग मैले कुरा गरेँ जस्तो त लाग्दैन, त्यही पनि उहाँसँग फोन ट्राई गरिरहेको छु। धेरैजनाको फोनहरू यसरी रिसिभ पनि भइदिँदैन। हामीसँग यहाँ केही गफ गर्नका लागि मित्रहरू हुनुहुन्छ, जस्तै सोनियाजी हुनुहुन्छ जसको एक सेटले 65% ठिक भएको छ। त्यस्तै गरेर हाम्रो अर्को मित्र हुनुहुन्छ, उहाँको 75%, हाम्रो अर्को 80% पूजाजी हुनुहुन्छ तेह्रथुमबाट, उहाँको पनि 80% ठिक भएको छ। सृजनाजी 60%, कतिको मलाई नाम थाहा छैन। यहाँ कौशिलाजी हुनुहुन्छ काकरभिट्टा, उहाँको लगभग 100% ठिक भएको छ। अर्को मित्र हुनुहुन्छ जसको 60% रिकभर भएको छ। तर के गर्ने, यहाँ कसैको पनि फोन चाहिँ रिसिभ भइरहेको छैन। लास्ट एकजना म ट्राई गर्दैछु, उहाँको पनि फोन रिसिभ भएन भने मैले यो भिडियो आजको लागि चाहिँ प्रस्तुत गर्दिनँ। उहाँलाई म फोन ट्राई गरिरहेको छु। Let's check के भन्नुहुन्छ उहाँले। 30 उहाँको हुनुहुन्छ, मलाई थाहा छैन, मैले प्रायः नाम लेख्दिनँ, फोन नम्बर मात्रै यसरी लेखिरहेको हुन्छु। यो सबै हाम्रो निको भएको ग्राहकहरू हुनुहुन्छ यहाँ। त्यस्तै गरेर हाम्रो धेरैजना हुनुहुन्छ होइन, धेरैको हामीले फोनहरू टिपेर राखिरहेका हुन्छौँ। जस्तै यहाँ हुनुहुन्छ, उहाँहरू सबैजना निको भएको हुनुहुन्छ।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नु।
ल, उहाँले त फोनै काट्नुभयो। एकचोटि कोसिस गरौँ, अनि पनि काट्नुभयो भने बिजी हुनुहुँदो रहेछ भन्ने जानौँ है। मैले अर्को नम्बरबाट गरेको हुन्छु, मेरो मोबाइलमा भिडियो बनिरहेको हुन्छ, सो अन्त नम्बरबाट मैले ट्राई गरिरहेको हुन्छु।
हेलो,
नमस्ते, फोन त एकैचोटिमा काटिदिनु भयो त।
हजुर
नमस्ते,
नमस्ते।
फोन एकैचोटिमा काट्नु भयो त। म प्रजिता बोलेको ब्युटिफुल लाइफबाट।
हजुर म्याम नमस्ते। होइन म्याम, मेरो छोराले गेम खेलिरहेको थियो, त्यही भएर काटेँ। ए छोराहरूकै काण्ड हुन्छ है सबैतिर। के नाम पो हजुरको?
शोभा चौधरी।
शोभा चौधरी म्याम,
शोभा चौधरी, कहाँबाट?
यहाँ भक्तपुर लोकन्थली।
ए हजुर शोभाजी, के छ हालखबर त्यो बताउनुहोस्।
ठिकै छ म्याम। अनि के अरे त्यो औषधि चाहिँ लगाइराखेको छु।
मैले औषधिकै बारेमा सोध्छु जस्तो लाग्यो क्या हजुरलाई। मैले के छ खबर मात्रै सोधिरहेको थिएँ, तपाईँले औषधिको पनि थपथाप गर्न थाल्नुभयो क्या।
खबर त ठिकै छ म्याम।
ओके, ल ल शोभाजी, कति सेट लाउनु भयो हजुरले? कति सेट लाउनु भएको हो?
मेरो अब के अरे दुई सेट पुरै भयो म्याम। अहिले दुई सेट त्यति बेला अहिले नयाँ 3 पिस 3 भइरहेको छ।
ओके, दुई सेट सकेर अहिले भर्खर मगाउनु भएको छ होइन? थर्ड चाहिँ पाइसक्नुभयो?
हजुर म्याम, लगाइरहेको छु म्याम।
थर्ड सेट पाइसक्नुभयो? कहिले अर्डर गर्नुभएको थियो?
हजुर म्याम, हजुर म्याम, पाइसकेँ।
कति दिनमा ल्याइदिनु भयो यसपालि कुरियरले?
त्यही दिनमा साँझ राति 8 बजीतिर ल्याउनु।
ए, एकै दिनमा पाउनुभयो?
हजुर म्याम।
ओके ल ठिक छ। शोभाजी, दुई सेट औषधिको करामत बताउनुहोस्। पहिलो सेटले कति पर्सेन्ट निको भएको थियो हजुरको?
पहिलो सेटले चाहिँ मेरो म्याम के अरे लगभग 50% जति भयो। अनि सेकेन्ड चाहिँ एकदमै बिस्तारै गयो म्याम, एकदमै बिस्तारै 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 बिस्तारै। त्यसपछि
ओके, अहिले नर्मली कति पर्सेन्ट निको भएको छ तपाईँले दोस्रो सेट लगाइसक्दा?
अहिले नर्मली मेरो 80% छ।
ओके, सेकेन्ड सेट लगाएमा 80%। स्किन ओइली कि ड्राई थियो हजुरको?
Normal ma'am.
Normal skin थियो है। अनि कति वर्ष भएको चायापोतो आएको हजुरलाई?
मेरो 4-5 वर्ष भइसक्यो।
4-5 वर्ष। बाहिरको औषधि कति वर्ष लगाउनु भएको थियो शोभाजी?
धेरै लगाएको म्याम, केही गरेन, फिलिङ गरेँ, केही गरेँ, धेरै औषधि उपचार गरेको म्याम।
ओके, नर्मली कति सक्नुभयो अनुहारको लागि हजुरले पैसा?
अनुहारको लागि लगभग तिन जति सक्यो होला।
3 लाख जति सक्नुभयो है।
पुरै ड्यामेज भएको थियो म्याम, पुरै रेडनेस आएर अहिले चाहिँ जे होस् राम्रै भएको छ।
अहिले गएको जति तपाईँलाई कुनै साइड इफेक्ट देखेको छ, केही भएको छ स्किनमा हजुरको?
अहिले चाहिँ देखेको छैन म्याम, तर अलिअलि चाहिँ रेडनेस हुन्छ।
रेडनेस भनेको त एकैछिनलाई हुन्छ होला, लगाउन्जेल प्याक लाउन्जेल 5 मिनटलाई होइन?
हजुर म्याम, अनि अहिले चाहिँ ठिकै छ, राम्रै।
ओके, अब तपाईँको छोडे पनि त्यसरी आउँदैन, बजारकोले जस्तो आउँदैन है।
हस् म्याम।
तर आउँदैन भन्दैमा हजुरले वास्ता नगर्ने होइन। अब यो सेट लगाइसक्नुहुन्छ, थर्ड सेट लाउँदा लगभग तपाईँको 90-95 सकिन्छ होइन। त्यसपछि हजुरले एक सेट मगाएर त्यसलाई 6 महिना पुर्याएर दिनको एकचोटि मात्रै अथवा 2 दिनमा एकपटक लगाउन सक्नुहुन्छ है त।
हस् म्याम।
ओके, ल शोभाजी खुसी हुनुहुन्छ समग्रमा? कुनै गुनासो छ हाम्रो औषधिप्रति?
छैन म्याम, एकदमै खुसी छु हजुरको यो औषधि।
ओके, ल ठिक छ, ठिक छ शोभाजी, धन्यवाद। शोभा चौधरी हुनुहुन्थ्यो भक्तपुरबाट, उहाँसँग मैले गफगाफ गरेँ। उहाँको कुरा यहाँले सुनिसक्नु भएको छ। 4-5 वर्षदेखि चायापोतो आइरहेको थियो र 4-5 वर्षदेखि नै आफूले चाहिँ मेडिकल त्यस्तै गरेर कस्मेटिक ट्रिटमेन्टहरू गर्दै आएको थिएँ र चाहिँ त्यसले एकदमै साइड इफेक्ट रेडनेसहरू आइरहेको थियो, स्किन एकदमै ड्यामेज भएको थियो, एकदमै प्रब्लम भएको थियो। र हजुरको औषधि यहाँबाट लगेपछि चाहिँ फर्स्ट सेट औषधिले 50% आफ्नो चायापोतो चाहिँ राम्रो भयो, सेकेन्ड सेटले लगाइसक्दा 80% अहिले राम्रो भयो र थर्ड सेट मगाएर म लगाउँदैछु भनेर शोभाजीले हामीलाई जानकारी गराउनु भयो। चायापोतोको बारेमा मैले धेरै कुराहरू भनिरहेको हुन्छु, कसैको छिटो जान्छ कसैको ढिलो जान्छ होइन, र छिटो ढिलो जानुमा चाहिँ कुन तरिकाले आएको छ त्यसमा पनि डिपेन्ड हुन्छ। र बाहिर कारणले घामको कारणले म्याक्सिमम आएको हुन्छ, घामको कारणले आएको छिट्टै रिलिफ हुन्छ अनि तपाईँको औषधिहरू लगाएर आएको साइड इफेक्टहरू पनि छिटो निको हुन्छ। तर जसलाई रोग लागेर हर्मोन्स इम्ब्यालेन्सहरू भएर भित्री समस्याहरू भएर चाहिँ आएको हुन्छ त्यो अलिकति टाइम लाग्छ भनेर चाहिँ मैले यहाँलाई बताइ पनि रहेको हुन्छु। ब्युटिफुल लाइफमा ब्युटी एन्ड हेल्थसँग रिलेटेड भिडियोका साथमा हामीले आयुर्वेदिक स्किनको चायापोतो डन्डीफोरको लागि ट्रिटमेन्ट गर्छौँ र हेयर फलको लागि हामीसँग हेयर ओइल छ जसले एकदमै राम्रो रिजल्ट दिएको छ र ग्यास्ट्रिकको लागि हामीसँग ग्यास्ट्रिक चूर्ण रहेको छ। समग्रमा हामीले स्किन अनि हेयरसँग रिलेटेड मात्रै काम गर्छौँ र ग्यास्ट्रिकको लागि ग्यास्ट्रिक चूर्णहरू यहाँ समक्ष ल्याइरहेका छौँ। र केही समय पछाडि हामी हेल्थको पुरा काम गर्नेछौँ, यसको लागि म यहाँलाई अपडेट गराउनेछु किनकि मैले मेरो सर्टिफिकेट आइपुग्नुपर्छ त्यसको लागि काम गर्नुको लागि है, र मेरो रिजल्ट आइनसकेको कारणले हजुरलाई त्यो हामीले हेल्थको प्रोग्रामहरू चाहिँ स्टप गरेको हो। धेरैजनाले औषधि माग्नुहुन्छ, हामीले दिएका छैनौँ, रिजन चाहिँ त्यो हो। र बिस्तारै बिस्तारै हामी कुरा गर्छौँ त्यसको बारेमा। अहिलेलाई मैले हजुरले घरमै आफ्नो हेल्थलाई कसरी कभर गर्न सक्नुहुन्छ जडीबुटीहरू चिनाउने काम गरिरहेको हुन्छु। जहाँसम्म लाग्छ यहाँले हामीलाई पोजिटिभ रूपमा नै लिइदिनु भएको छ होला। र हामीले कस्टमरसँग राखेका फिडब्याकहरू लगभग 1000 भन्दा धेरै छन्। हजुरलाई कस्तो लाग्छ कुरा गर्नुहोला, उहाँहरूको फिडब्याकहरू बुझेर हामीलाई कमेन्ट गर्नुहोला। र चायापोतोको लागि आएको यो रिजल्ट राम्रो मान्नुपर्छ किनकि विश्वभरि रूपमै चायापोतो जुन स्किनमा आएको दाग धब्बाहरू हुन्छ यसको ट्रिटमेन्ट पर्मानेन्ट बनेको छैन, जुन यो औषधिले पर्मानेन्ट दिइरहेको छ र हजुर समक्ष हामीले यो सेयरिङ गरिरहेका छौँ। जहाँसम्म लाग्छ यहाँहरूले हामीलाई विश्वास गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, धन्यवाद। हजुरहरूको यो माया र विश्वासलाई सदैव हामी जगेर्ना गर्न सकौँ, भगवानसँग हामी आशीर्वाद माग्छौँ र हामीले कस्टमरसँगको रिभ्यूहरू पनि यसरी नै प्रस्तुत गर्दै जानेछौँ, यहाँहरूलाई बताउँदै नै जानेछौँ। र धेरैजना हुनुहुन्छ, कतिलाई हामीले समावेश गर्न सकेका छौँ, कतिलाई छैन, र बिस्तारै बिस्तारै सम्पूर्णलाई हामी समावेश गर्ने पनि कोसिस गर्नेछौँ। ब्युटिफुल लाइफ हाम्रो लोकेसन धेरैले सोध्नुहुन्छ, दमक झापा कन्काई पार्टी प्यालेसको छेउमा रहेको छ। यसको अन्य शाखाहरू हामीले विस्तार गर्न सकेका छैनौँ। पोखरा र नारायणघाटमा हाम्रो एकजना मित्रहरूले लगेर बेच्नुहुन्छ र हामी काठमाडौँमा खोल्ने प्लानिङमा हो। समय परिस्थिति यावत धेरै कारणले गर्दाखेरि हामी अहिले सक्सेस भएका छैनौँ र हामी चाँडै नै यो चाहिँ हाम्रो अघिल्लो प्रोजेक्ट हो, यत्तिकै भइरहेको छ।
कोरोना, अहिले फेरि ओमिक्रोन हैन, यी भाइरसहरूको संक्रमणका कारणले हामी झापामा भएको कारणले त्यहाँ जान शक्ति हामीले जुटाउन सकेका छैनौँ। Thank you so much. आजको भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला, आफ्नो राय सल्लाह सुझाव अवश्य दिनुहोला। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, हरे कृष्ण।